हेलो, हाई।
मम्मी हो उहाँको।
सुन्नु न,
ए हो?
यस।
ए आमाको माथि बनाएको छोरा नि? मलाई त मेरो मम्मीको याद आयो।
हेलो everyone, स्वागत छ हाम्रो नयाँ रियाक्सन भिडियोमा।
Hello everyone.
साथीहरू, आज चाहिँ हामी एउटा सुपर डुपर सिङ्गरको गीत लिएर आएको छौँ, जो कि यो हो जोन चामलिङ राई। साथीहरू, जोन चामलिङ राईको त यति फ्यानहरू हुनुहुन्छ नि, खास गरेर प्यारो प्यारो बहिनीहरू चाहिँ फिदा उहाँको लागि, because he is so cute, handsome पनि रहेछन् होइन।
हो, एकदम ह्यान्डसमै हुनुहुन्छ।
अनि साथीहरू, उहाँको एउटा सङ आएको रहेछ नयाँ, को छ र भन्ने होइन, भर्खर निस्केको हो, 2-3 दिन अगाडि भर्खर निस्केको सङ हो।
हो, हो। ए ओके
सो हामी चाहिँ ढिलो नगरी हेरौँ त्यसमा के चाहिँ रहेछ र के को बारेमा छ होइन। सुरु गरौँ ढिलो नगरी साथीहरू।
ओके, ल ल, ओके।
ओके,
यहाँ म टक्क हेर्नु है, यो देख्नुभयो नि म
म देख्नु भयो नि।
के हो, भिडियो कल पो रहेछ त?
आए गर्नु त।
हाई, मम्मी हो उहाँको।
हेलो, हाई।
सुन्नु न,
ए हो?
यस।
ए थाहा थिएन मलाई यो भिडियो कल गर्नुभएको।
म तपाईँलाई एउटा क्वेसन सोध्छु। हामी अस्ति पनि कुरा त गरिरहेको हुन्थ्यौँ होइन, तपाईँले बिहा नगर्नु भएको भए त्यति चाँडो होइन, तपाईँको पनि सपना थियो नि त।
नयाँ कन्सेप्ट ल्याउनु भएको छ त भिडियोमा त।
अब जस्तै मलाई एउटा सिङ्गर हुनु मन थियो, तपाईँलाई के हुनु मन थियो भन्नु त?
आमालाई सुनाउनु नि।
भन न, किन रुको फेरि? रुइदिनु किन रुको?
बिचराहरूले मलाई मन दुख्छ नि त मेरो।
तपाईँको सपना चाहिँ के थियो त बिहा नगरेको भए?
आमाको मन।
सायद विदेशमा हुनुहुन्छ मम्मी,
ए हो?
किन रोको
नेपालमा हुनुहुन्न
ओके, तिमीलाई धेरै थाहा रहेछ है।
भन्नु न, भन्नु।
के हो, तिमी त पुरा फ्यान रहेछौ क्या।
किनकि मैले भ्लगमा देखेको थिएँ, कसैको सिजलिङ रैनीको भ्लगमा देखेको थिएँ चामलिङ
ए
अब रुएरै पुरै भिडियो लामो बनाइदिनु भयो।
भिडियो लामो छ,
बिचार।
के हो
नर्स अब बहिनीले इच्छा पुरा गरिहाल्छ त।
के अलिक अलिक ठुलो स्वरमा भन्नु त, के हुनु मन थियो अरे?
नर्स।
नर्स
बहिनी पनि हुनुहुन्छ क्या हो,
अनि त्यो सपना अहिले अब कसले पुरा गर्दैछ तपाईँको लागि?
बहिनी।
बहिनी
उसलाई तपाईँलाई नर्स भएको हेर्न मन छ होइन?
बहिनी हो।
अँ।
ठिक छ, अब उसलाई जसरी भए पनि नर्स बनाउँछु म बहिनीलाई।
रोएर
तपाईँ नै देख्नुहोस् न बहिनी नर्स हुँदाखेरि तपाईँलाई आफू नै नर्स भएको जस्तो महसुस। अब तपाईँले
हो नि।
इमोसनल मोमेन्ट है।
मलाई कति वर्षमा भयो पाएको हो?
16।
16मा होइन? 15मा बिहा गरेको होइन?
16 वर्षमा जन्मिसकेको थियो जोन चामलिङ।
15 वर्षमा।
अँ अँ।
अहिले पनि चान्स पायो भने नर्स पढ्नु मन लागेछ? भन न।
अब त कहाँ पढ्छु? अब त नै अब त आउँदैन त, अब त पढ्नु त आउँदैन।
16 वर्षमा ऊ जन्मिसकेको थियो, अनि त्यही भएर यङ छन् नि मम्मी है।
कहाँ खड्का ग्रुप्स
खड्का ग्रुप।
धनबहादुर क्वालिटी। ए आमाको माथि बनाएको छोरा नि, आमा र छोरा गीत।
आफूमाथि नै गरेको क्या उहाँले।
हो, आमाको माथि आफू माथि।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने?
नाइस
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै
लिरिक्सहरू दिनुभएको छ है।
लिरिक्स, लिरिक्स दामी दामी लिरिक्स।
सोधिदिने। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने?
बहिनी होला नि होइन? बहिनी होला होइन?
त्यो मैले भने आफूमाथि नै बनाउनु भएको
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
आफ्नो आमाको माथि। मलाई त मेरो मम्मीको याद आयो। स्ट्रगल छ साथीहरू, स्ट्रगल हुन्छ एउटा बच्चाहरू हुर्काउनको लागि, आफ्नो परिवारलाई हुर्काउनको लागि होइन। त्यही नै देखाउनु भएको
आकाश छुने रहर तिम्रो पनि कति होला, एक्लै बस्दा आँसु नयनबाट
छैन होला क्या पैसा। डान्स कम्पिटिसनको लागि त चाहियो नि त पैसा। लुगा किनिदिनु पर्यो, फेरि त्यहाँ पार्टिसिपेसनको पनि।
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा।
जाऊ न त भन्छ। रोयो क्या तिमी?
रा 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 रा।
नाइस। प्रदर्शन चाहिँ राम्रो छ है। आफै सिकाएको है। डान्स पनि राम्रो है दुईजनाको।
मेरो त मन
मन छोयो। भारी भयो नि।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने, तिम्रो मनका कुरा, तिम्रो मनका कुरा सबै सोधिदिने।
वाउ। सबै टिमलाई एकदमै के भनौँ के भनौँ पो भयो है।
मेरो त झनै आँसु आयो।
आयो मन भारी। म त बिचमा सोधेको थिएँ तिमीलाई रुँदैछ क्या हो भनेर।
गीत त हो, आमा छोरीको स्ट्रगल देखेर झन् ए म त झन्डै रिलेट गरेको छु आफूलाई। भगवान्।
हो र? अहिले त बच्चा पनि भएको छैन हजुर।
छोरी मान्छेले छोरी मान्छेलाई नै फिल हुन्छ।
बच्चा भयो भने धेरै स्ट्रगल छ साथीहरू, झेल्नुपर्छ।
कति झेल्नुपर्छ, रियालिटी देखाएको हो कि यो लाइफको। यस्तो लाइफमा कति चलिरहन्छ नि साँच्ची नै।
यो त हो, नेचुरल नै हो हुने कुराहरू होइन। अब यसमा त अब के भनौँ, अब बच्चा भएपछि बच्चाको लागि यति माया हुँदो रहेछ कि होइन, उसको लागि चाहिँ हामीले जे पनि गर्न तयार हुन्छौँ कि त्यही चिजलाई पनि एउटा होइन गानाको रूपमा देखाउन खोज्नु भएको होइन। त मन एकदमै छोयो।
ओभरअल गीतको बारेमा भन्नु न।
अब जोन राई त अब एकदमै फेमस, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँको त कुरै नगरौँ होइन। जति पनि फ्यानहरू हुनुहुन्छ पक्कै पनि उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ र यो नयाँ गाना पनि आएको रहेछ, एकदमै सपोर्ट गरिदिनु भनेर जोन राईलाई भनेर म आशा गर्छु। अनि त्यही हो, आमाको त्यो स्टार्टिङमा क्या त्यो देखाउनु भयो नि भिडियो कल, कस्तो मन छोयो कि है। मलाई त मेरो आमाको याद आयो।
हो साथीहरू भन्दै हुनुहुन्थ्यो।
आमा माथिबाट हेर्दै हुनुहुन्छ होला होइन, हेत्तेरिका।
यसमा।
तर पहिलाको जो उहाँको स्ट्रगल मैले झलझली कि मैले आफ्नो आँखामा पनि मैले त्यो गाना सुन्दै सुन्दै मैले त्यो सोचिरहेको थिएँ कि मेरो आमाले पनि यस्तै स्ट्रगल गर्नुभएको थियो, त्यस्तै लुगा जस्तो होइन सिलाउनुहुन्थ्यो, लुगा सुनाउनुहुन्थ्यो होइन पोखरामा। त्यही याद आयो मलाई, एकदमै मनमा याद आयो। एकदमै राम्रो गाना, एकदमै भावुक, इमोसनल सङ, टु मच। अनि गानादेखि लिएर सिनेमेटिकदेखि लिएर डाइरेक्सनदेखि लिएर जति पनि टिममा जति पनि मान्छेहरू हुनुहुन्छ सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने अब त्यो आर्टलाई होइन दुनियाँको अगाडि राख्नु भनेको त्यही ठुलो कुरो हो क्या। कति राम्रो तरिकाले राख्न सक्नुहुन्छ, कति मजाले देखाइदिनु भयो, एकदमै धन्यवाद छ सबै टिमलाई।
अनि अस्ति चाहिँ मैले भर्खर चामलिङ राई ब्रोलाई अस्ति भर्खर मैले सिजलिङ रैनीको भ्लगमा देखेको थिएँ। भन्नु अस्ति मैले के भनेको थिएँ, जोन चामलिङ राईको बारेमा हजुरहरूले भन्नु त, याद छ?
अँ याद छैन, के के भनेको थियो खोइ याद भएन मलाई,
हामी यहाँ लेटिरहेको बेला मैले त केही त भनेको थिएँ।
ध्यान भएन, भन न तिमी भनिहाल।
मैले यो भनेको थिएँ कि मैले उहाँलाई त्यतिखेर।
चामलिङ, जोन चामलिङ राई पनि थिइन् त्यतिखेर। फर्स्ट टाइम सिजलिङ रैनीको भ्लग मजाले हेरेँ त्यतिखेर। अनि यहाँ ऊ हाल्नुभएको रहेछ होइन,
ए त्यो बिहा कसको बिहामा गएको भने तिमीले भनेको थियौ होइन?
त्यो पनि एउटा ब्यान्ड।
अनि भनेको थियौ, यो पनि भनेको थियौ तिमीले, यति राम्रो हुन्छ यति राम्रो हुन्छ, मैले रिसाएर भनिदिएको थिएँ साथीहरू यो
ल ल हो, मलाई त यति ह्यान्डसम, मैले यसो भनेको थिएँ कति ह्यान्डसम हुनुहुँदो रहेछ उता जोन चामलिङ त।
बुढा हुँदा हुँदै
मैले फर्स्ट टाइम देखेको थिएँ अब सुट बुटमा टाईमा है, अनि चस्माहरू लगाएर पुरा एकदम ह्यान्डसम ह्यान्डसम देखेको थिएँ कि। अनि मैले तारिफ गरेको थिएँ, जोन चामलिङलाई त कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ अब बुढो यस्तो भनेर भनेको त मलाई चम्किएको होइन, यसो अरे कस्तो खालको हुनुहुन्छ साथी उहाँले थाहा मलाई अर्को बिहा गर्नु मन छ कि ए नै फेरि बिहा गर्नु मन छ कि हो भनेर भनेको त कस्तो हुनुहुन्छ।
हजुर हजुर हजुर, चम्किहाले हाम्रो बुढी त चम्किहाल्यो। फेरि बिहा गर्नु मन छ क्या?
अनि कि मैले भनेको कोही अब फ्यान हुन सक्दैन त होइन, फ्यान त हुन सकिहाल्छ नि, त्यसमा त म त त्यसो भनेको थियो, त्यसो भन्नुभएको थियो हजुरले।
हो, फ्यान त भइहाल्छ, हुन सकिन्छ होइन। अब हेरेको हेरे हेरेको हेरेपछि मान्छे अब फिदा त पहिलेदेखि फिदा, ऊ त अब हेरेको हेरे, अनि मलाई सुनाएको सुनाए सुनाए John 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 Rai John Rai John Rai सुनाएको सुनाएको गरेपछि अनि त्यहाँ चाहिँ
अस्तिको दिनै साथीहरू सुनाएको होइन कि मैले त उहाँको एक्चुली नि तारिफ गर्दै थिएँ कि राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ नि यस्तो यस्तो भनेर।
तारिफ गरेको हो।
त्यहाँदेखि मैले त्यो पछि नि थाहा छ, त्यो पछि मैले दुई तिनवटा उसको त्यो पछि नि मैले उहाँको प्रोफाइलमाहरू गएर पनि हेरेँ त कहाँ कहाँ के के रहेछ, म भित्र घुसेको थिएँ उहाँको प्रोफाइलमा इन्स्टाग्राममा।
त्यस्तो के होइन, म इन्सेक्योर भएको होइन हुन त, यत्तिकै तिमीसँग जिस्केको मात्रै हो। ए ओके ओके,
अनि चाहिँ नत्र मलाई नामहरू यस्तो साथी नामहरू सबै थाहा थियो यस्तो यस्तो तब हुन्छ नि पर्सनली। अनि मैले त्यहाँदेखि देखेँ कि अनि 6 इयर्स पहिले पनि 6 साल पुरानो पनि एउटा गीत सुनेँ कि उनीहरू जब फुच्चे फुच्चे थियो उनीहरू, त्यो पनि हेरेँ मैले।
ओके ओके ओके,
एनिवे गीत त राम्रो लाग्यो मलाई, ओभरअल इमोसनल पनि भएँ होइन, हो मलाई त राम्रो लाग्यो।
हो हो, तिरिङ्गै भयो होला तिमी त, एकछिन त चुपचाप बसिरहेको थियो त, तिमीले के रियाक्सन दिँदैन होला भनेर सोचिरहेको थिएँ मैले त।
म एकछिन यस्तो फिल भयो अब, किनकि उहाँको जस्तै छोरी मान्छेको एउटा स्टोरी भनेको छ नि त, उहाँ छोरी मान्छे होइन, आमा एज अ आमा भएपछि यो कति स्ट्रगल गर्नुपर्छ बच्चाको, उनीहरूको सपना पुरा गर्नको लागि, डिजायर उनीहरूलाई फुलफिल गर्नको लागि।
हो, कति सेक्रिफाइस हुन्छ होइन, सपना हो,
मैले यही सोचेँ, म त इमोसनल भएँ क्या।
त्यही देखाउन खोज्नु भएको हो उहाँले होइन, उहाँको पुरा टिमले भनौँ न। त्यही त नि, एकदमै मन्त्रमुग्ध, एकदमै मन छोयो साथीहरू एकदमै। Thank you so much John Rai, John राईको सबै टिम र साथसाथै जति पनि सब साथमा हुनुहुन्छ होइन यो भिडियोमा काम गर्ने जति पनि टिमलाई सबैलाई कङ्ग्रेचुलेसन। एकदमै राम्रो, यस्तै राम्रो राम्रो भिडियोजहरू, राम्रो राम्रो म्युजिकहरू ल्याउनुहोस्, हाम्रो नेपाली इन्डस्ट्रीलाई यसरी नै माथि टपमा पुऱ्याउनु पऱ्यो, हजुरहरूले गरेर नै हुन्छ होइन यो। र हाम्रो जनताहरू, हामी फ्यानहरू त हामी साथमा छँदैछौँ।
आज त टपमै उहाँको ब्यान्ड, उहाँको मलाई उहाँको नि 4, 5, 6 जना हुनुहुँदो रहेछ।
हुनुहुन्छ, एकदमै टपमै हुनुहुन्छ।
त्यसमा चाहिँ अस्ति एउटा मन्नु म्यान भन्ने एउटा भाइ हुनुहुँदो रहेछ, उहाँको बिहे पनि हेरेँ कि मैले।
हो, मेम्बर हुनुहुन्छ जोन।
त्यो पछि चाहिँ अनि त्यहाँ सबिन राई पनि आउनुभएको थियो साथीहरू, राई कम्युनिटीहरू हुनुहुन्छ नि, ब्यान्डहरू राम्रो थियो ओभरअल।
युट्युबमा साथीहरू आजभोलि धेरै चिजहरू हेर्न पाइन्छ होइन। हो हो,
किनकि आज थाहा छैन तर मेरो भ्लगमा हेर्नु सक्नुहुन्छ उहाँ के हो म के हो, हामीले त नाम पनि इन्ट्रोडक्सन गरेको छैन यहाँ।
नै ठिक छ अब।
ल साथीहरू ओभरअल गीत लो भयो यहाँ भयो गीतहरू, बस धेरै लामो नगरौँ न।
ल त्यही त नि। हजुरहरूलाई पक्कै पनि यो रियाक्सन भिडियो मन पऱ्यो होला साथीहरू होइन। जोन राई त एकदम फेमस हुनुहुन्छ, फेरि पनि उहाँको भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो भिडियो, हाम्रो रियाक्सन कस्तो लाग्यो त्यसमा पनि हजुरले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। मन पऱ्यो भने पक्कै पनि कमेन्ट गर्नु होला भन्दैमा आजको यो रियाक्सन भिडियो हामी यतिमै अन्त्य गर्न चाहन्छौँ साथीहरू। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much for watching साथीहरू। लाइक सेयर एन्ड कमेन्ट साथीहरू। गीतलाई पनि टपमा लगेर चाहिँ एकदमै फेमस छिटो छिटो गरिदिनु, नेपाललाई टपमा लानुपर्छ हामीले। See you in next video.
Okay, see you.